भारत स्थित कालिम्पोङमा सन् 1904मा जन्मेका इमानसिंह चेम्जोङले किराँत लिम्बू भाषा लिपिको अध्ययन र प्रचार प्रसारलाई आफ्नो जीवनको मूल कर्म बनाए। सन् 1942मा सिक्किम पुगेका उनी केही वर्ष शिक्षक भई काम गरे। त्यसपछि उनी सिक्किमको राजस्व कर निरीक्षक भए, तर उनले आफ्नो जीवनको अभियानलाई भने बिर्सिएनन्। किराँत भाषा, संस्कृति र इतिहासको खोजीमा उनी दिन रात नभनी लागि परे। सन् 1952मा उनी नेपाल पसे। सन् 1953मा इमानसिंहको नेतृत्वमा एक प्रतिनिधि मण्डलले राजा त्रिभुवनसँग भेट गरे र लिम्बुवानको समस्याबारे अवगत गराए। त्यसपछि उनी कसरी किराँत लिम्बू भाषाको अनुसन्धानमा लागे, उनले के के कृतिहरू प्रकाशित गरे, यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझै यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। पाँच थरको आङसारङ तुङबुङबाट कामको खोजीमा गएका मेघोरसिंह चेम्जोङ भारतीय गोर्खा सेनामा भर्ती भए। त्यसै बेला उनी क्रिश्चियन धर्मका अनुयायी बने। सेनाबाट सेवानिवृत्त भएपछि जमदार मेघोरसिंह कालिम्पोङमा नै बस्न थाले। सन् 1904 जनवरी 1 तारिकको दिन कालिम्पोङको रिङ्केबुङमा उनै पिता मेघोरसिंह चेम्जोङ र माता दावा पुहाङमाको परिवारमा जन्तरे छोराको रूपमा एक बालकको जन्म भयो। बालक जन्मिएपछि सबै नातेदारहरू भेला भए र उनीहरूकै सल्लाह बमोजिम उनको नाम इमानसिंह चेम्जोङ राखियो। सन् 1911मा कालिम्पोङको एक हाई स्कुलबाट उनको प्रारम्भिक शिक्षा सुरु भयो। स्कुल पढ्दै गर्दा उनको एकजना शिक्षकले उनलाई किराँतीहरू जंगली हुन्छन् भनी बताए। त्यसपछि उनका स्थानीय साथीहरूले जंगली भन्दै घोचपेच गर्न थालेपछि उनले यसबारे आफ्नो पितासँग जिज्ञासा राखे। पिता मेघोर सिंहले हामी किराँती सभ्य हौं, हाम्रो आफ्नै भाषा छ, लिपि छ र हाम्रो राजा र राज्य छ भनी उत्तर दिए। त्यसपछि नै उनमा किराँतबारे अझ जान्ने कौतूहलता जाग्यो। वास्तवमा इमानसिंह सानैदेखि जिज्ञासु र उत्साही स्वभावका व्यक्ति थिए। विद्यालय पढ्दै गर्दा उनी किराँत जातिको सोधखोज र अध्ययनमा लागि परे। यस्तैमा सन् 1925 जुलाई 26 तारिकमा कालिम्पोङको डोङ्रा बस्तीमा सरदार मैतीसिंह थेगिमको सभापतित्वमा एक सभाको आयोजना भयो। सो सभामा एक भरभराउँदो र सुगठिलो शारीरिक व्यक्तित्व भएको एक युवक देखा परे। दौरा सुरुवाल र बिर्के टोपीमा सजिएका सो युवक एकाएक सो सभाको मुख्य आकर्षक बने। किराँत जातिको राम्रो जानकार रहेका ती व्यक्ति नै इमानसिंह चेम्जोङ थिए। उनले किराँत लिम्बू भाषा र साहित्यबारे केही मन्तव्य प्रस्तुत गरे। यसपछि नै उनी सार्वजनिक व्यक्तित्वको रूपमा स्थापित हुँदै गए। इमानसिंह चेम्जोङले श्रीजङ्गाद्वारा पुनरुत्थान गरेको किराँत लिपिमा लेखपढ गर्न याक्थुङ हाङ चुम्लुङ सभाको स्थापना गरी लिम्बू भाषा र लिपिको अध्ययन र प्रचार प्रसारमा लागि परे। उनको सक्रियताले लिम्बू भाषा र साहित्यको क्षेत्रमा ठूलो प्रभाव पार्दै लग्यो। त्यसपछि नै किराँत लिपिको लेखपढ गर्ने चलन सिक्किम, भुटान, बर्मा र नेपालमा पनि सुरु हुन गयो। सन् 1926मा उनले म्याट्रिक पास गरे। त्यसपछि उनी सेन्ट जेभियर्स कलेज कलकत्तामा आइए पढ्न थाले। यही समयताका उनको बाजवीर थुलुङसँग भेट भयो। बाजवीर थुलुङ बर्माको सीतापुरी निवासी थिए र उनी सो समयताका बर्मा प्रहरीको सुबेदार पदमा कार्यरत थिए। उनी पनि आफ्नो मातृभाषा र लिपि भनेपछि हुरुक्कै हुन्थे। उनले श्रीजङ्गा लिपि पढ्न र लेख्न इमानसिंहबाट नै सिके। यसपछि सन् 1928मा बाजवीरले इमानसिंह चेम्जोङको सहयोगमा तुम याक्थुङ सप्ला नामक पुस्तक प्रकाशित गरे। सो पुस्तक बर्मा, दार्जिलिङ, कालिम्पोङ, सिक्किममा निकै प्रख्यात भयो। सन् 1928मा उनले आइए पास गरेपछि सोही कलेजमा बीएमा भर्ना भए। सन् 1930मा बीए को अध्ययन पूरा नगर्दै बुबाको मृत्यु भएपछि उनी कालिम्पोङ फर्किए। यसपछि उनको पढाइ रोकिन गयो।
तर उनले विभिन्न स्थानहरूमा गई लिम्बू जातिको भाषा, संस्कृति र लिपिको अध्ययनलाई भने निरन्तरता दिइरहे। सन् 1942मा सुबेदार बाजवीर थुलुङको आह्वानमा उनी सिक्किम गए र सिक्किमको गेजिङमा भिक्षु काजी फाकछिरिङले स्थापना गरेको गेजिङ प्राथमिक विद्यालयमा पढाउन थाले। बिस्तारै उनी सिक्किममा चेम्जोङ गुरु बाबुको नामबाट प्रख्यात हुँदै गए। यही समयताका उनको लालमोहर सेन्दाङ नामक एक व्यक्तिसँग भेट भयो। उनलाई नेपालस्थित लिम्बुवानमा लिम्बू भाषाको प्रचारमा लाग्दा साम्प्रदायिकताको आरोपमा राणा शासकहरूद्वारा लखेटिएका थिए। त्यसपछि उनी सिक्किममा निर्वासित जीवन बिताइरहेका थिए। उनीसँगको भेटपछि किराँत भाषा, संस्कृति र इतिहासको खोजीमा इमानसिंह अझ बढी उत्साहित बने। सन् 1944मा इमानसिंह चेम्जोङ सिक्किमको राजधानी गान्तोक स्थित सर टासी नामगेल उच्च विद्यालयमा नियुक्त भए। यही बेला उनको टीडी डेन्जोक्पासँग भेट भयो। उनकै सहयोगमा इमानसिंहले सिक्किम राष्ट्रको इतिहास सम्बन्धी महत्त्वपूर्ण कागजातहरू प्राप्त गरे। यसका साथै उनले गान्तोक व्हाइट हलको पुस्तकालयमा रहेको अंग्रेज लेखकहरूले लेखेका महत्त्वपूर्ण लेख्य सामग्रीहरू पढ्ने अवसर पाए। यही अवसरको सदुपयोग गर्दै सन् 1948मा उनले पहिलो पल्ट कालिम्पोङ स्थित मणि छापाखानाबाट किराँत इतिहास नामक पुस्तक प्रकाशित गरे। त्यसपछि उनले लिम्बू भाषामा प्राथमिक विद्यालय स्तरमा अध्यापन गर्न मिल्ने पाठ्य पुस्तकहरू लेखे। सन् 1951मा उनको अगुवाईमा याक्थुङ साप्ला समेत लेखेर लिम्बू भाषाको समृद्धिलाई उनले अझ व्यवस्थित गरे। यही समयताका अर्थात् सन् 1951मा उनी सिक्किम सरकारको राजस्व कर निरीक्षक भई सिक्किमको नाम्चीमा सरुवा भए। सन् 1951को सुरुवाती महिनामा नेपालमा राणा शासनको अन्त्य हुन गयो। यस लगत्तै अर्थात् सन् 1952मा लिम्बुवानका अगुवाहरूले इमान सिंहलाई नेपाल बोलाए। नेपालबाट बोलावट आएपछि उनले सिक्किमको जागिर त्यागे र कालिम्पोङमा रहेका 5जना छोराछोरी र श्रीमतीलाई छोडेर उनी नेपाल आए। नेपालमा नै गठन गरिएको चुम्लुङको नेतृत्व उनलाई हस्तान्तरण गरियो। त्यसपछि दिन रात नभनी उनले चुम्लुङ मार्फत लिम्बुवानका विभिन्न स्थानहरूमा गई किराँत श्रीजङ्गा लिपिको अनुसन्धान र प्रचार प्रसारमा लागि परे। सन् 1953मा इमानसिंहको नेतृत्वमा लिम्बुवानको एक प्रतिनिधि मण्डलले राजा त्रिभुवनसँग भेट गरे र लिम्बुवानको समस्या बारे अवगत गराए। त्यसपछि पनि उनले पटक पटक गरी लिम्बुवानको विभिन्न मागहरू राखी तत्कालीन श्री 5को सरकारलाई घचघचाइरहे। यसै समयताका अर्थात् सन् 1955मा उनले किराँत साहित्यको इतिहास नामक पुस्तक प्रकाशित गरे। सन् 1959मा नेपालमा पहिलो पल्ट बहुदलीय आम निर्वाचन भयो। सो निर्वाचनमा इमान सिंहले सांसदको लागि स्वतन्त्र उम्मेदवारी दिए, तर उनी विजयी बन्न सकेनन्। त्यसपछि उनले राजनीतिलाई चटक्क छोडे र किराँत भाषा, लिपि र साहित्यको अध्ययन अनुसन्धानमा पुनः लागि परे। सन् 1959मा उनी काठमाडौँ आए र सन् 1961मा किराँत दन्ते कथा लिम्बू नेपाली अंग्रेजी शब्दकोश प्रकाशित गरे। यही समयमा उनले किराँत मुन्दुम पुस्तक 2000 प्रति छपाई वितरण पनि गरे। उनको यही विद्वताका कारण सन् 1961मा उनलाई त्रिभुवन विश्वविद्यालयको नेपाल तथा एसियाली अध्ययन संस्थानमा किराँत भाषा, साहित्य र संस्कृति विशेषज्ञको रूपमा नियुक्त गरियो। यही संस्थानमा कार्यरत रहँदा नै उनले सन् 1965मा किराँत मुन्दुम खाउन, सन् 1968मा History and Culture of Kirat People, सन् 1974मा किराँतकालीन विजयपुरको इतिहास, किराँत लिम्बू व्याकरण र किराँत प्रथम वर्णमाला भाग 1 र भाग 2 प्रकाशित गरे। इमान सिंहले उक्त विशेषज्ञ पदमा रहेर 14 वर्षसम्म सेवा गरे। त्यसपछि सन् 1975मा उनले सो पद त्यागे।
उमेर र स्वास्थ्यले साथ नदिएपछि उनी सन् 1975मा दार्जिलिङमा गएर बसे। मुटु रोगका कारण उनी बिस्तारै अशक्त हुँदै गए। अन्तत सन् 1976 अक्टोबर 8 तारिकको दिन दार्जिलिङ स्थित प्लान्टर्स अस्पतालमा उपचार गर्दा गर्दै उनले प्राण त्याग गरे। यसरी उनका 9वटा अनमोल कृतिहरू र एक दर्जन भन्दा बढी अप्रकाशित कृतिहरूलाई छोडेर सदाको लागि उनी बिदा भए। इमानसिंह चेम्जोङको योगदानलाई सम्झाउँदै प्राध्यापक डाक्टर नोबेल किशोर राई लेख्छन्, इमानसिंहले खन्नुभएको गोरेटोलाई कसरी हामीले घोडेटो र मूल बाटो बनाउने हो भन्ने हाम्रो सामु चुनौती छ। गोरेटो पक्रेर लाम लागेर अनन्तसम्म हिँड्ने प्रयासले अवश्य मूल बाटो बन्ला, तर गोरेटो नै पछ्याउन छाडे झार जंगलले छोप्ला, भल पहिरोले पुर्ला। अगाडिको यात्रा किराँतीहरूको रोजाइको कुरा हो। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।